माओवादीको नाममा प्रचण्ड र बाबुरामले पनि रोल्पा जिल्लाको गाम गाविसबाट नै जनयुद्धको सुरुवात गरेका थिए, जहाँ मेरो जन्म पनि त्यही नै हो। र यो किन रहेछ भन्ने कुरा मैले बुझ्दाखेरि पूर्वी भेगबाट मंगोलहरू उठिरहेको रहेछ। पश्चिमतिरका मंगोलहरूलाई माओवादीको नाममा उठाएर फेरि बीचमा चाहिँ आपसी लडाउने भन्ने खेल पक्कै पनि यो खेल रहेछ। र नत्र भने बाबुराम र प्रचण्डले आफ्नो चितवन र गोर्खाबाट किन जनयुद्ध सुरु गरेनन्, त्यो रोल्पा र रुकुमबाट किन सुरु गरे, जहाँ बहुसंख्यक मंगोल सोझा मंगोलहरूलाई प्रयोग किन गरे? जब म त्यही ठाउँबाट 13 वर्षको उमेरमा जबरजस्ती जनयुद्धमा हिँड्न बाध्य पारिएको मान्छे हो, त्यति बेला प्रत्येक घरबाट एकजना मात्र होइन, 57-58 सालतिर 3 जनासम्म कम्पलसरी हिँड्नुपर्ने बाध्यतासम्म गराएका थिए। त्यही सङ्क्रमणमा परेर, आक्रमणमा परेर म पनि हिँड्नुपर्ने बाध्यता भयो। पछिल्लो समयमा विभिन्न युद्धहरू चर्किँदै गयो, उनीहरू चर्काउँदै गए र मेरो समूहमा रहेका हामी 37 जना मध्ये 35 जनालाई मारिसक्यो र मेरो आफ्ना काका पर्ने, ठुलबा पर्ने, बाजे पर्नेहरूलाई माओवादीले काङ्ग्रेस एमालेको चाहिँ एउटा छुल लगाएर विभिन्न किसिमका चाहिँ तपाईँको भ्रष्टाचारहरूको आरोप लगाएर मार्यो र त्यही ज्यादतीबाट सायद म पनि मर्थेँ होला। आज सौभाग्यवश यहाँ उपस्थित भएको छु। सायद यो जीवन मेरो एउटा बोनसको जीवन हुन सक्छ मंगोल मुक्तिको निमित्त। विशेष गरेर म त्यो ठाउँबाट भागेर सफल भएँ, भाग्न सफल भएँ र आफ्नो भविष्य बनाउने क्रममा पढाइको सिलसिलामा कहिले चाइना, कहिले इन्डिया, कहिले चाहिँ अन्य विदेशतिर म हिँडेँ। तर पछिल्लो समयमा मलाई एउटा यस्तो किसिमको जगजाहेर एउटा भावना जाग्यो, अर्काको देशमा हामी किन चाहिँ गुलाम गर्ने, किन चाहिँ मेहनत गर्ने, आफ्नो देशमा हुँदैन भनेर एउटा सोच लिएर, पढाइ र टेक्निक लिएर म आफ्नो देशमा गएर चाहिँ विकास गर्छु, आफ्नो देशलाई अगाडि बढाउँछु भनेर म नेपाल छिरेँ। पछिल्लो समयमा विशेष गरी 2065 सालतिरको कुरा हो यो। र पछिल्लो समयमा यहाँनिर बाहुन क्षेत्रीयहरूको षड्यन्त्र यति धेरै हुँदो रहेछ भन्ने कुरा जब त्यहाँभित्र पसिसकेपछि मात्र मलाई थाहा भयो। र पछिल्लो समयमा यो समस्याबाट कसरी मुक्त गराउने, कसरी यो देशलाई विकास बनाउने, कसरी यो देशमा शान्ति स्थापना गर्ने भन्ने सिलसिलामा नै खोज्दै हिँड्दाखेरि मैले मंगोल नेसनल अर्गनाइजेसन भेट्टाएँ। र मंगोल नेसनल अर्गनाइजेसन मात्र एउटा शक्ति हो जसले नेपालमा भएका समस्या समाधान गर्न सक्छ भन्ने मैले भित्रैबाट ठम्याएँ। यानि कि युग पुरुष डाक्टर गोपाल गुरुङ अर्थात् उहाँ हुनुहुन्छ एउटा दार्शनिक, उहाँको दर्शन मङ्गलवाद दर्शनले मलाई यो छोयो। र आज पश्चिममा चाहिँ मैले जुन दिनदेखि म यसमा आबद्ध भएँ त्यो दिनदेखि लगातार रूपमा मैले आफ्नो पश्चिममा मङ्गोलहरूलाई जगाउने म विशेष अभियान सुरु गरिरहेको छु। त्यहाँनिर चुनौतीका साथसाथै सङ्घर्षहरू निरन्तर रूपमा चाहिँ मैले गरिरहेको छु, खेपिरहेको छु। मलाई विश्वास छ अब हिन्दू आर्यन बाहुन क्षेत्रीहरूको षड्यन्त्र सायद अब यो देशमा रहन सक्दैन। यो अन्तिम अन्तिम हो। माओवादीको पालामा पनि त्यसरी जुडाउने, अहिले पनि यो मधेस र पहाडीको चाहिँ कुरामा जुडाउने कोसिस गरिरहेको छ। यो कदापि पनि चाहिँ हुन सक्दैन। अब तपाईँ हामी जुट्नुपर्छ, तपाईँ हामी लाग्नुपर्छ भन्ने मैले यहाँहरू उद्घोष गरेँ। र म मंगोल मुक्तिको लागि आउने भावी सन्ततिको उज्जवल भविष्यको लागि, शान्ति र विकासको लागि कुनै पनि मेरो आफ्नो समय, मेरो आफ्नो शरीरमा एक थोपा रगत रहन्जेलसम्म र मंगोल मुक्तिको अभियान सफल नहुन्जेलसम्म, हिन्दू आर्य साम्राज्यवादीको चाहिँ शासनलाई नष्ट गरेर मंगोल मुक्तिको लागि मंगोलहरूको आत्मशासन नल्याउँदासम्म म आराम गर्ने छैन भन्ने एउटा कमिटमेन्ट राख्दै यहाँहरूको साथमा साथ रहनेछु। यहाँहरूले हात दिनुहोस्, हामीले हातमा हात दिनौँ, काखमा काख मिलाउँ, अब अगाडि बढौँ भन्ने चाहिँ एउटा उद्घोष दिँदै समयको पाबन्दीले गर्दाखेरि म बिदा हुन चाहे। हस्त, जय मङ्गोल।